Hey, yo, Bobby, this shit banging.
साली के छ हालखबर, सन्चै छौ?
खाना बनाएन खै।
खै आशीर्वाद। My God, आइफोन चलाउने भइसकेको रहेछ नि यार साली पनि।
अँ म।
तिमीहरूमा 4 दिनपर्छ, यस्तै छ मेरो पनि।
ओके।
तर मेरो यस्तो यस्तो लाइन भएको छ क्या, यहाँनिर यस्तो यस्तो लाइन भएको छ। झक्क हाम्रो थकाली खाना लागिसक्यो हो ग्याङ। हेलो गाइस, सम्पूर्णमा नमस्ते है। Welcome back to my channel है। आज चाहिँ हामी टक्क घोडाघोडीमा आएर दाजुभाइ चाहिँ टक्क थकाली खाना हानिरहेको छौँ यहाँनिर घोडाघोडीमा बसेर होइन।
150 रुपया देगा।
त्यो रमाइलो भइरहेको छ आजको दिन होइन त, रमाइलो हुने पनि छ अझै।
त्यही त त्यही त।
त्यही त, अझै रमाइलो हुने पनि छ। फेरि मेरो एकजना दाइ पनि आउनु भएको छ पाहाडबाट, मेरो साथीको दाइ पनि आउनु भएको छ। उहाँ चाहिँ अहिले घोडाघोडीमा रमाउँदै रमाउँदै हुनुहुन्छ होइन।
रमाउँदै हुनुहुन्छ।
अनि एकछिनपछि हामी सँगै गएर सँगै दाजुभाइहरू मिलेर रमाउँछौँ। अनि हाम्रो साउजी अङ्कल हुनुहुन्छ यहाँ चाहिँ, उहाँलाई पनि उहाँको होटलमा हामी पनि खाना खान आयौँ आज चाहिँ होइन अङ्कल, हो कि होइन? यसो गरी हामी अझ आउनेवाला पनि छौँ अङ्कल, फेरि पनि आउँछौँ ल।
ठिक छ ठिक छ।
टाढाबाट आयो कि अङ्कल, बुटवल घुम्न गएको थियौँ, थाक्यो त्यही भएर रेस्ट गरिदियो भनेर एकछिन रुममा बस्यो।
ए
लोकल हो कि ब्रोइलर हो?
लोकल हल्का नुन ल्याउनु न।
ए बढिया भयो त्यसो भए।
नुन कम छ? हजुर।
लोकलको झोल रहेछ नि गाइज यो त। वाउ, हो अब जाने बरुका चाहिँ लोकलमा निम्बु हाल्नुपर्छ त हाल्नुहुन्छ कि नै?
नै
लोकलमा बेकार होइन, दालमा हाल्यो।
दालमा हाल।
थकाली खाना नै भन्दै घिउ, हजुर घिउ छैन अङ्कल हजुरसँग?
अत्तरियादेखि यता चिसापानीदेखि यता यो बिचमा हाइवे पाउने मेरो एउटा
ए ए ल
ए हो र,
लेग पिसहरू, चेस्ट पिसहरू सबै लोकल कुखुरा मात्रै आइटम हो।
एक दिन अब सब पाउँछ है।
ए हुन्छ हुन्छ अङ्कल, हामी सम्झिँदै गर्दा हामी लोकल सोकल उडाएर हुन्छौँ टक्क आएर।
ब्रोइलर तपाईँले धनगढी काफ्लेमा खानुभयो होला त?
हजुर।
अँ हजुरको कार्ड छ?
हो, त्यही सेम त्यही सिस्टम।
कार्ड
ए कार्ड
कार्ड पनि छ।
एउटा दिनु होला हामीलाई, दिनु होला।
भएपछि दिनु होला।
खाना खानु घिउ छैन भाइ।
घिउ छ अङ्कल हजुरसँग? घिउ छैन? ल ठिक छ, केही छैन।
कहिले आउँदाखेरि सर फोन गरेर होइन एउटा लोकल
अँ त्यही अनि बढिया भयो, त्यही भएर त कार्ड माग्यो भने हामीले। दामी प्रकारले अब थकाली खाना खाइन्छ। थकाली चाहिँ होइन, तर थकाली जस्तै हामीले बनाइदिएको थकाली होइन भाइ।
कहाँ पराएको र यो झोला लगाउने
ल गाई चाहिँ हामी खानापिना खान्छ, फेरि आउँछौँ। ल गाइस, दाजुभाइ है स्कुटरमा चाहिँ आज दाजुभाइ घुम्न परिरहेको छौँ। भोलिदेखि आनन्द पसलमा बस्छौँ, आज अलिकति रमाइलो गर्छौँ हामी घुमेर। सही हो सही हो। तपाईँहरू पनि यसै गरी घुम्नु होला, कहिलेकाहीँ समय मिलाएर घुम्नु होला है, आफ्नो काममा फोकस गर्नु होला, त्यही भन्न चाहन्छु। यो हाम्रो मिनी भ्लगमा welcome छ सबैजनालाई है। अनि लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अगाडिबाट यसरी बस आइरहेको छ झ्याम्म, ए थाहै हुँदैन क्या यहाँ त। यसरी गाडीहरू आइरहेको हुन्छ, गाडीहरूको काम गर्ने चलाउनेलाई पनि अलिक केयरफुल गरेर चलाउनु होला। अनि सडकमा हिँड्ने बालबालिकाहरू या बच्चेहरू हुनुहुन्छ, उनीहरूलाई आमाहरूले अलिकति आफ्नो बाटोतिर साइडतिर हिँड्नु होला भन्ने के आशा राख्न चाहन्छु। त्यो नियमलाई पनि फलो गर्नु होला तपाईँहरू। त्यसरी नै आफ्नो रुल्स बनाएर एउटा हिँड्नु होला। अनि केही पनि हुँदैन, सबैजना मिडिया छ, सब दामी हुन्छ। त्यसपछि अघि भर्खरै दुईचोटि एक्सिडेन्ट भयो, एउटा चाहिँ बसले हानेर भागिदियो होइन। त हामीलाई त खास केही भएन, हामीले चाहिँ बचाइहाल्यो। भाइहरू दुईजना साइकलमा गइरहेको थियो, सडकमा ब्रेक लागेर रोकियो, हामी रोकेन। त्यही भएर चाहिँ अलिक केयरफुल गरेर हिँड्नु होला बाटोमा भन्न चाहन्छु। अब हामीले चाहिँ यताबाट लेफ्ट लाग्नुपर्ने भयो, अरे राइटतिर लाग्नुपर्ने भयो। बाटो चाहिँ जे होस् पनि पिचै रहेछ, राम्रो छ। तर यसो हेर्दाखेरि गाउँ पनि एकदम सुन्दर छ। धान सान चाहिँ काटिसकेको रहेछ यहाँको बासिन्दाहरूले। अब अर्को अब के दाजु र दिदीहरूले चाहिँ आलु सालु लगाउने काम गरिरहेको छ। जे होस् राम्रो छ ठाउँ चाहिँ, हेर्नु चाहिँ बबाल छ भनौँ न। आज मजा आइरहेको छ, धेरै खुसी दाजुभाइ घुम्न पनि पाइरहेको छौँ हामी। त घुमिरहेको हुन्छौँ, तर आज चाहिँ अलिक विशेष विशेष रमाइलो गरौँ भन्ने तरिकाले त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। ल अहिले चाहिँ पुग्छ है ज्ञान। हेलो गाइस, सम्पूर्णमा नमस्ते। आज चाहिँ हाम्रो तेस्रो दिन, फेरि पनि हामी आज चाहिँ घोडाघोडीको यो प्याराडाइज होटलमा आइसकेका छौँ। यहाँ चाहिँ आज हाम्रो विशेष चाहिँ आज शनिबार दिन परेकोले पसलहरू, हाम्रो सुनचाँदी पसलहरू चौमाला र धनगढी अप्तरिया सब लगायत सबै बन्द भएको कारणले गर्दाखेरि हामी चाहिँ आज सुखडको नजिकै घोडाघोडी धार्मिक स्थलको एउटा घुम्ने पर्यटकीय क्षेत्र पनि हो, त्यहाँ चाहिँ हामी भ्रमण गर्न आएका छौँ र कोठामा एकछिन रेस्ट गर्ने भन्ने तरिकाले बसेर रेस्ट गरेर फेरि खाना खान जानेतर्फ तयारी भइरहेछ। जे होस् अब दाइले चाहिँ यहाँ जुत्ताफुत्ता लाएर रेडी हुन लाग्नु भएको छ। मेरो चाहिँ चप्पल हो होइन, म चाहिँ चप्पल र मोजामा आएको थिएँ। भिनाजी चाहिँ पुरा सुट बुट सब, बुट सुट त छैन तर बुट चाहिँ बबालै छ होइन भेना।
हजुर हजुर,
जे होस् अब हामी चाहिँ यहाँ खाना चाहिँ खाने भयो तल गएर होइन, के कस्तो हुन्छ। अस्ति त दामी नै थियो, आज के कस्तो हुन्छ गएर विचार बुझौँ न। अब हाम्रो हेलमेट यहाँ छ बाइकको, बाइक चाहिँ तल छ होइन। अनि गणेश भगवान् यहाँ हुनुहुँदो रहेछ, चुकुल लगाइदिनु भएन। अब यहाँ पानी नरहेछ, अलिकति तातो पानी छ यसमा। टक टक यो सिँढी चढेर जानुपर्ने हुन्छ, हामीले चाहिँ सिँढीमा तल झर्नुपर्ने है। अनि यहाँ चाहिँ हात धुने ठाउँ, जे होस् हात सात धुने चाहिँ राम्रो छ यहाँ, जे होस् बबालै छ भनौँ न।
त्यही त बवाल छ।
खाना पनि दामी पाउँछ, तपाईँहरू आउनु होला फेरि यहाँनिर। यो यहाँनिर चाहिँ मेन हाइवे भयो, अलिकति लाइट टल्किरहेको छ होइन, यो हाइवे भयो। अनि माथि सुखड, यहाँ तल घोडाघोडी, अनि यो होटलमा चाहिँ हामी छौँ। यो लोकेसनमा आउनु होला तपाईँहरू पनि। त्यो दामी खानेकुरा नास्ता लगाएर खानासम्म दामी पाउँछ यहाँ, लोकल कुखुराको मासु पनि पाउँछ, अनि खसीको पनि पाउँछ, सबै पाउँछ है। आउनु होला हजुरहरू पनि एकपल्ट सेवाको मौका दिनु होला हाम्रो दाजुलाई। कानमा लागेको छ दाइ साबुन, पछाडि पछाडि कानमा हो, त्यहाँतिर अझै छ, गयो गयो। अब बाइकमा हिँडेपछि कपालको हालत यही हुन्छ, जहिले फुर्र गएर माथि माथि नै पठाइदिन्छ, यस्तै छ। अब यहाँ भिनाजीको लुक्स चाहिँ जे होस् डेन्जर छ नि। भेना त हाम्रो भेना त ह्यान्डसमै हो नि पहिलेदेखि, अहिले पनि ह्यान्डसमै हुनुहुन्छ। भेना त भेना हुनुहुन्छ नि हाम्रो।
त्यही त,
लिनु भेना यसो समातेर अलिकति सहयोग गरिदिनुहोस् हजुर, म चाहिँ हात धुन्छु यहाँ। अनि पहाडबाट आउँदा भिनाजी कस्तो महसुस भयो हजुरलाई यहाँ आउँदा? एकदम खुसी हुनुहुन्छ नि तराई पुग्दा, पहाडको बैतडीको झुलाकाट भएर भिना चाहिँ यहाँ आउनु भएको छ होइन।
एकदम बढिया, एकदम एकदम
जो एक हप्ता जति रमाइलो गरेर फेरि त्यहीँ आफ्नो ठाउँमा फर्किनुहुन्छ।
त्यही त।
अब काम गरेर खाने गरिबको केटा काम गर्ने गर्ने हुन्छ है, त्यही हो, हो कि होइन भेना?
हजुर हजुर, यस्तै हो, अब के गर्ने, कामसाम गर्नै पर्यो।
हो। बालबच्चा पाल्नु पऱ्यो, फ्यामिली पनि हेर्नु पऱ्यो।
हजुर हजुर, एकदम बढिया।
बोल्नु बोल्नु भेना, गफसप हान्नु यहाँ।
त्यही त, यसो घुमघाम गर्न यसो घोडाघोडी ताल खतरा रहेछ, बवाल छ, राम्रो छ जे होस्।
जस्तो आज हामी टक्क घुमघाम गर्न आएको छौँ, तपाईँहरू पनि आउनु होला, एकचोटि भिजिट गर्नु होला यहाँ चाहिँ।
तपाईँहरू पनि आउनु होला, एकदम स्वागत छ। यहाँ खसीको मासु सबतिर पाउँछ यतातिर, बवाल छ, बवाल होटल छ यो होइन, बवाल छ, एकदम बवाल छ, राम्रो छ होटल, खानासाना जे भने त्यही पाइन्छ, राम्रो छ,
सबै कुराहरू। खाना लाग्यो आन्टी? भित्र हो मासु लोकल होला नि होइन आन्टी? झक्क हाम्रो थकाली खाना लागिसक्यो हो ग्याङ। खाना खाना ठिक छ नि? कस्तो खाना त खानु भएको छैन, अब ट्राई गर्नु न, टेस्ट गर्नु, एकछिन ट्राई हान्नु।
एकदम बढिया, बवाल छ खाना पनि। त्यही त त्यही त त्यही त, राम्रै छ खाना।
कोठा पनि आज त दामी छ त।
बात किलो टाइपको रहेछ।
ल ठिक छ ठिक छ, जस्तै भयो नि। ल ल गाई सुरु गरौँ, हामी चाहिँ खानापिना खान चाहिँ सुरु गर्छौँ। मासु आउँछ एकछिनमा, मासु देखाउँछु म। आन्टीले चाहिँ यसरी मासु तिनजना लिएर आउनु भइसकेको छ यहाँ चाहिँ। एकचोटि तपाईँहरू पनि आएर यहाँ भेट गरेर जानु होला, जतिजना हाम्रो अडियन्स छ त्यो सबैहरू।
मासु पानी राखिदिनु एउटा, अनि ठिक छ सबै कुराहरू।
पानी राखिदिनु,
ढोकले होला नि त याद पनि।
पानी ल्याउनु, पानी।
पानी पनि आयो। यो खोलिदिनु न आन्टी। निम्बुहरू हाल्नुपर्ने हुन्छ अलिकति। यो के भन्छ यसलाई, साइट्रिक अम्ल भन्छ कि नाइट्रिक के अम्ल भन्छ, यो पनि अलिकति काम लाग्ने कुरा हो, शरीरमा अलिकति हुनुपर्छ यसको मात्रा। ल अब चाहिँ हामी खाना खान सुरु गर्छौँ ग्याङ होइन, खाना खाएर फेरि भेट्नुपर्छ। अहिलेलाई त्यही हो गाइज है। आज चाहिँ फेरि हामी ब्याक भइसकेका छौँ। आज चाहिँ हामी यसो रमाइलो गर्ने भनेर फेरि पनि रमाइलो गर्न लागिसकेका छौँ। र बाँसको झाडीहरू अनि यो हरियो सबै यहाँ लगाएको सागपातहरू दामी देखिरहेको छ, भ्यू पनि कस्तो दामी देखिरहेको छ आज होइन। अनि बेला बेला हाम्रो भाउजूको फोन आएर सताइरहेको छ, फेरि म भ्लग खिचिरहेको छु, त्यही माथि फेरि फोन आइरहेछ।
ठीक है, तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एथिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
मैले अहिले भ्लगको भाउजूको फोन चाहिँ अहिले हामी नउठाउने, अहिले हामी भ्लग बनाइरहेको छौँ होइन। पछि चाहिँ हामी भाउजूको फोन उठाउँछौँ। बाटो यस्तो छ यहाँनिर है, यस्तो यस्तो बाटोमा नि त अहिले बाइक चाहिँ एकदम राम्ररी हाल्नुहुन्छ है। फेरि हामीले फेरि मिटर सिटर के हेर्दैन, मिटर सिटर फुटाइन्छ हामीले बाइक कुदाउनु परेपछि मिटरै फुट्छ, त्यस्तो हुन्छ हाम्रो बाइक, हाम्रो त्यस्तो हुन्छ होइन। म चाहिँ एउटा दाइलाई फोन गर्छु।
सोचेर पाइलालाई चालेको ठिक, तान्दै बस्छौँ हामी क्यालीको विड, सुन्दै बस्छस् घरमा कालेको गीत।
त्यो चाहिँ माथि अगाडि चाहिँ एउटा काठको पुल दामी छ कि, काठको पुल दामी छ होइन, त्यहाँ चाहिँ यही हो भइहाल्यो। अहिलेलाई चाहिँ म भ्लग यहाँनिर रोक्न चाहन्छु। हाम्रो दाइसँग भेट भइसकेको छ, यो दाइसँग हाम्रो अलिकति काम छ, यो बाइकमा रोकेको होइन। सो त्यही भएर चाहिँ भ्लग यहाँनिर पहुँच हुन्छ। ओके,
2 hours later.
हाम्रो होइन जग्गा सम्बन्धी काम चाहिँ, हाम्रो काम चाहिँ जग्गा सम्बन्धी भइसक्यो। यो प्लट पुरै हामी लिने भयो होइन, दाइलाई मिलेर होइन दाइ, प्लट चाहिँ हामीले लिने विचार गरेका छौँ। कुराकानी भएर उतातिर लागिसक्यो, हामी चाहिँ फेरि आफ्नै गन्तव्यतिर लागिरहेछौँ है। अनि भ्लगहरू मेरो आज पनि खासै आइरहेको छैन है, अडियन्सहरू बिस्तारै आउँछ, अलिकति बिजी हुन्छु म, त्यही भएर आइरहेको छैन, बिस्तारै आउँछ। सबैजना वेटिङमा बस्नु होला, किप वेट एन्ड वाच है। अनि दामी आउँछ तर मिठो आउँछ, तर ढिला आउँछ, कडा आउँछ है।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हजुर
बटबटेमा माया बटबटेमा लैजान्छु माया तिमीलाई बटबटेमा।
खुल्टी पनि छ त्यहाँनिर, तर हामीलाई खाल्डा खाल्डा पनि पार लाग्दैन। हामी त छिराउने हो, चुलो पाए जहाँ पनि पुगाइदिने हो, चुलो पाए जहाँ पनि पुगाइदिने। बाइक बाइक सफा निकालिदिने हाम्रो। यहाँ चाहिँ यस्तो दामी सिन आइरहेको छ त, हेर्नु यहाँ दामी देखाइरहेको छ,
होइन।
यस्तो दामी मोमेन्ट देखाइरहेको छ होइन ग्याङ। यसरी घुम्नु होला तपाईँहरू पनि, तर सेफ घुम्नु होला। यो गाडीवालाहरूले चाहिँ गाडीहरू उठाएको छैन, बढी लिने तपाईँहरू ड्रिङ्क नगर्ने, एकदम झन् झन् ड्राइभरहरूले नगरिदिनु होला। एउटाले ड्राइभरलाई दुई तिन त्यही भन्न चाहन्छु। मेरो शुभकामना छ सबजनालाई। यो चाहिँ हाम्रो मुसुरिया बजार हो, हेर्नु त क्या दामी भ्यू छ आज। अनि यो प्लस यो गाईहरूले चाहिँ अति रोड बिगाडिरहेको छ के, यस्तो बिगाडिरहेको छ नि यो गाईहरूले चाहिँ। तर चाहिँ एउटा यो हाम्रो यहाँको सोसाइटीले, यहाँ नगरपालिकाले गाईहरू व्यवस्थापन गर्नु होला
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
के हुन्छ अब है, मिलाएर सिस्टम मिलाएर तपाईँहरूले यो गोरुहरू गर्नु सक्नुहुन्छ है। त्यसको व्यवस्थापन चाहिँ गर्नु होला। मेरो विनम्र अनुरोध छ।
सोचेर पाइलालाई चालेको ठिक, तान्दै बस्छौँ हामी क्यालीको विड, सुन्दै बस्छस् घरमा कालेको गीत। होइन तैँले पालेको सिट, हामीलाई नि आउँछ भाइ सबको वार, निशाना चुक्ला है शब्द तिखार, सबजना फरक छ कोही छैन एउटै यहाँ ठिक छ त मान्छु।
दाजुर भाइहरू भनिरहेको हुन्छ वरिपरि। गाइज हामी चाहिँ टक्क अब त्यहाँबाट कामसाम हाम्रो जग्गा सम्बन्धी डिलसिल भएर टक्क हामी चाहिँ सालीको घरतिर पुग्यौँ।
अनि यहाँ नजिकै एउटा पसल थियो। बाबु खै आन्टी आज यहाँको बाबु खै स्कुल गए?
स्कुल गएछ।
उ दिनु न चुरोट दिनु न मलाई,
कति?
तिनवटा चुरोट दिनु न। हजुर फ्रुटी छ हजुरसँग? फ्रुटी? फ्रुटी छैन?
तिनवटा भनेको दुईवटा अरे।
तिनवटा दिनु न, तिनवटा
ल।
दिनु। 30 रुपियाँ हो दिनु। फ्रुटी छैन नि त, हिजोको छ कि त्यहाँ हेर्नु त। ल भइहाल्यो त नि, बढिया भइहाल्यो नि, दामी भइहाल्यो नि। सालीको घर चाहिँ यस्तो छ कि यहाँनिर।
लागिसक्यो आइफोन त।
कसलाई कसलाई आइज नि त भन्ला साली। के छ हालखबर, सन्चै छौ?
खाना बनाएन खै।
खै आशीर्वाद।
अँ,
हाम्रो भ्लगमा तिमीलाई नि welcome छ। ओ my God, आइफोन चलाउने भइसकेको रहेछ नि यार साली पनि।
दाउ त पकाउने होइन म।
तिमीहरूमा 60 दिनपर्छ, यस्तै छ मेरो पनि।
ओके।
तर मेरो यस्तो यस्तो लाइन भएको छ क्या, यहाँनिर यस्तो यस्तो लाइन भएको छ। भ्लग हो कि हो नु? भ्लगमा यस्तो केही भन्थ्यौ त खै अडियन्सलाई मेरो
नाइ नाइ, नदेखाउनु न, लाज लाग्छ कि। नाइ नाइ, नदेखाउनु न, लाज लाग्छ कि।
कस्तो लाग्छ भने ए तिमी पनि ल बस्दा गएर जाऊ बरु, चाउ चाउ मगाउ हो बरु। टोइलेट कहाँ छ? पिसाब फेर्न मन लाग्यो क्या। ए अँ कनि कसलाई हेर्ने त?
आजभोलि त मलाई मात्रै हेर्न आउनुहुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सालीले बाख्रा पनि पालेको रहेछ यहाँ, बाख्रा साख्रा सब पालेको रहेछ। यहाँबाट अब हामीलाई चाहियो भने यता लग्नुपर्छ। टोइलेट सालीको यस्तो रहेछ। मलाई चाहिँ पिसाब लागेर लास्टै भइरहेको छ यार, त्यही भएर होइन। तर जे होस् गाउँ चाहिँ यहाँको पनि रमाइलो छ, दामी छ। सबै दाजुभाइहरू आफ्नो आफ्नो काममा लाग्नु भएको छ। कुखुरा पनि रहेछ है यहाँनिर। अनि टोइलेट यहाँनिर यस्तो छ। ल म एकछिन सु हान्छु ग्याङ होइन, अनि त्यसपछि टक्क अपडेट गर्दै गर्छु। ल
1 hour later.
आज चाहिँ हामी पसलमा आइसकेको छौँ। यति बेला चाहिँ हाम्रो पसलमा ठ्याक्कै बसिसकेको छौँ। यति बेला चाहिँ 4:30 अरे भएको छ भनेर भन्न चाहन्छु म हजुरहरूलाई। अनि हजुरहरूले खाजा खाइसक्नुभयो होला है, हामीले पनि खाइसक्यो भनौँ। जे होस् पसलमा चाहिँ मैले आज नयाँ काम गरेको छु। यो घाँटीहरू छैन, घाँटीहरू सकाएको थियो नि त, यो घाँटीहरू सबै नयाँ नयाँ राखेको छु। यो सामान चाहिँ मिलाएको छैन मैले, किनकि आज शनिबार हो, पसल खोल्न मिल्दैन होइन, शनिबारको दिन जरिवाना हुन्छ। तर मैले अलिकति काम थियो ग्राहकलाई बुझाउनु पर्ने, त्यही भएर खोलिदिएको होइन। सो त्यही भएर माथि सामान पनि नमिलाएको। त्यो घाँटी चाहिँ लिएर आएको छु। अझ फेरि तिनवटा यहाँ, तिनवटा यहाँ, तिनवटा यहाँ, 3 6 9वटा घाँटी चाहिँ अझ फेरि कालो मगाएर पुरै फुल ब्ल्याक, मान्छे पनि ब्ल्याक, घाँटी पनि ब्ल्याक राख्ने हो। त्यसमा चाहिँ येल्लोवाला सुनको गोल्डहरू सामान चाहिँ राख्ने होइन। भाउजू के छ, यता आउनु, हजुरको इन्ट्रोडक्सन भइरहेको छ। ल ठिक छ अरे भाउजूले पनि, भाउजू त फेरि सिलवाला हो नि त फेरि। यस्तो छ नि हाम्रो भित्र कामसाम भइरहेछ। भाइले जे होस् अब त्यो लगेट हाम्रो दाजु प्रशान्त दाजुको लागि लगेट सकेटको त्यो टक्क आरवाला हुँदैन, त्यो भाइले काम गरिरहेको छ। अलिअलि पाता साता सेटिङ सेटिङ चाहिँ भइरहेछ यहाँ। यो वाला सेप चाहिँ भयो, अलिअलि सेप आउन बाँकी छ दाजुको। प्रशान्त दाई खुसी भइराख्नु ल, ह्याप्पी भइराख्नु, हाम्रो काम भइरहेछ प्रशान्त दाईको लागि। यो चाहिँ है यो लगेट हाम्रो भइरहेछ सिक्री टाइपमा टक्क। पहिला मेरो थियो नि यहाँ लेखा होला, त्यो चाहिँ हरायो होइन। सो प्रशान्त दाईको लागि त्यही तरिकाको त्यही डिजाइनको है, त्यो चाहिँ मोडिफाई हामीले हानिरहेको छौँ दाजुभाइ मिलेर। दामी A1 superstar एकदम लग्जरी खाले लगेट चाहिँ हामीले बनाइदिने हो दाजुको लागि। यस्तै बनाउनुहुन्छ तपाईँहरू नि कमेन्ट गर्नु होला। अनि नम्बरमा डिस्क्रिप्सनमा हाम्रो नम्बर छ, नम्बरमा सम्पर्क गर्नु होला। हाम्रो न्यू खप्पर सुनचाँदी गहना पसल रहेको छ। प्रोप्राइटर मिथुन सोप चाहिँ यहाँको सञ्चालक हो। यसलाई चाहिँ सम्झिदिनु होला हजुर भन्न चाहन्छु। यहाँनिर चाहिँ हाम्रो प्रोप्राइटर अनि हाम्रो पसलको नाम पनि यहाँनिर छ है। सबजनाले फोकस गरेर हामीलाई सम्झिदिनु होला भन्न चाहन्छु। काम पनि दामी एवान हुन्छ यहाँ। अनि हाम्रो भ्लग पनि एकदमै लामो भइसक्यो जस्तो छ। सो त्यही भएर भ्लग पनि इन्ड गर्न चाहन्छु अब भन्ने हजुरहरूले चाहिँ अब त हाम्रो भ्लगलाई हेरेर लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। Okay, thanks for watching this video. Do subscribe to the channel of Mithun GR vlog. अनि यस्तै रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने तल सब्सक्राइब लेखेको छ, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल, पिस।